दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग नेकपा एमालेका एकजना नेता तथा रामेछापको खाडादेवी गाउँपालिकाका प्रमुख ज्ञानकुमार श्रेष्ठ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँको दार्शनिक सैद्धान्तिक आधार र उहाँले विकासमा पुर्याउनु भएको योगदान र लामो समयदेखि उहाँको चाहिँ राजनीतिक दखल र उहाँको यसमा गहिरो अनुभव यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ र अहिलेको समसामयिक राजनीति, निर्वाचन, यस पछाडिका परिणामहरू र भोलिका हाम्रा दिनहरू कस्ता हुनेछन् र उहाँले यो चुनावलाई कसरी भोग्नुभयो हामीले नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यो अहिलेको जुन दृश्य परिदृश्य 6 महिना यता अब निर्वाचन अनि यो चाहिँ भोट काउन्टिङहरू भए र अब अलिकति सरकार त अब बन्ने क्रममा छ, बनेको पनि छैन। यसमा सुरुमा चाहिँ यहाँको टिप्पणी के हुन्छ? यो अलिकति क्वेसन त अलि भेग भयो।
हजुर, अब सामान्य रूपमा मत जे परिणाममा आयो, धेरैले भन्छ अब अप्रत्याशित भयो, अनपेक्षित भयो भनेर अहिले सारमा टिप्पणी छ। यसको पुष्टि कसरी गरिरहेको छ भन्दा स्वयं जसले झन्डै दुई तिहाई नै भनौँ न, एक दुई सिटको कुरा होइन, दुई तिहाई नै भयो।
दुई तिहाई भयो
अब उहाँहरू स्वयंले पनि भनिरहनु भएको छ, उहाँहरूले यो त दुई तिहाईको कुरा त गर्नुभएको थिएन, हामी ठुलो दल हुन्छौँ, बहुमत चाहिँ ल्याएर देखाउँछौँ भन्ने मात्रै थियो। अब अरू दलहरूले अब रासपाको एउटा क्रेज बढिरहेछ, बालेनको पनि उपस्थिति भएपछि युथहरूको एउटा सेन्टिमेन्ट छ। अब काङ्ग्रेस एमाले मूलत पहिलो दोस्रो लार्जेस्ट पार्टी र अलिअलि मनभित्र चाहिँ यो समानुपातिक मतले चाहिँ उछिन्छ कि के हो भन्ने मनभित्र डर चाहिँ थियो। तर जे खालको यो आइरहेछ यो चाहिँ अप्रत्याशित नै छ, अनपेक्षित नै छ। तर लोकले हेर्दाखेरि चाहिँ चुनाव अत्यन्तै शान्तिपूर्ण भयो, हाँसी हाँसी भयो, भिडभाड पनि भएन, बिस्तारै भोट हाले। अहिलेसम्मको अनुभवमा चाहिँ लोकको अगाडि चाहिँ सबैभन्दा शान्तिपूर्ण चुनाव भयो भन्ने छ। नेपाली जनताले भोट हालेन भनेर शङ्का गर्ने ठाउँ पनि खासै देखिँदैन। तर यस्तो खालको परिणाम चाहिँ नहुनुपर्ने र म पनि आएको परिणामलाई त लोकले लोकतन्त्रलाई मानिसकेपछि विधिको शासनलाई मान्ने, आवधिक निर्वाचनलाई मान्ने होइन, अब जनताको सर्वोच्चतालाई मान्ने भनेपछि यसमा भन्ने केही पनि छैन। शान्तिपूर्ण चुनाव भएको छ, छिटपुट काहीँ अलिअलि झगडा नत्र यो परिणामलाई त स्वीकार्नै पर्यो। तर
भनेको यहाँको कुरा अपेक्षित नै थियो,
अपेक्षित नै त यसलाई भन्न मिल्दैन,
अनपेक्षित पनि थिएन, पनि थिएन।
अनपेक्षित नै हो। तर शान्तिपूर्ण चुनाव भएको कारणले म सबैले यो नतिजालाई स्वीकार्न शिरोधार गर्नुपर्ने अवस्था छ।
भनेको अब जुन भदौको 23-24 को घटना थियो नि, त्यो त अब यहाँबाट चाहिँ त्यो चाहिँ अनुमोदन भयो, यो त्यसको चाहिँ जुन क्वेसनेबल भइरहेको थियो नि त्यो एक चरणमा पुग्यो होइन, के के हुन्छ?
हजुर, अब यो निर्वाचन अब 23 गते र 24 गतेको घटनाक्रमपछि प्रधानमन्त्री मन्त्रीहरू हराउनु भयो, केही समय सुरक्षामा सेनाले राखिदिएर छ, पछि बिस्तारै आउनुभयो। अब त्यो पछि एउटा प्रधानमन्त्री आउनुभयो, संसद विघटन भयो, सरकार गठन भयो, त्यसले चुनाव घोषणा गर्यो। दलहरू चुनावमा जाने नजानेमा कन्फ्युजनमा थिए। फाइनल्ली चुनावबाट पछि हट्नु हुँदैन लोकतन्त्रमा, जस्तोसुकै परिस्थितिमा चुनावमा जाने भनेर सबै गए। शान्तिपूर्ण चुनाव भएपछि अब त्यो एक प्रकारको जनआन्दोलन जस्तो, जनविद्रोह जस्तो भनेर पनि भनिया छ।
त्यो जनआन्दोलन जस्तो जनविद्रोह जस्तो भनेको यो कुन क्याटेगोरीको चाहिँ हो के?
अब यो गजब छ, हामी नेपाली जनताले नयाँ नजिकबाट हेरिरहेको 23 गते खास गरी मूलत युवाहरू, जसलाई जेनजीको नाम दियो, 28 वर्षभन्दा मुनिका युवाहरू, उमेर समूहले पुरानो पुस्ताको नेताले देश बनाउनु भयो, राजनीतिक क्रान्ति गर्नुभयो, जति बनाउनु भयो यो चाहिँ विश्व प्रतिस्पर्धामा हेर्दा एकदमै कम भयो, नेताहरूको क्षमतामा प्रश्न रह्यो भन्ने उहाँहरूको एउटा बुझाइ। मूलत सुशासन कायम भएन, अलिक भ्रष्टाचार चाहिँ संस्थागत भयो, तस्करहरू अब पैसा भएका मान्छेहरूलाई पार्टीमा स्थान दिने, समानुपातिक भयो भने मान्य बनाउने, मन्त्री पनि दिने, यो एकदमै आलोचना भइरहेको बेलामा सामाजिक सञ्जाल मार्फत युवाहरूले एउटा प्रेसर गरिरहेको कारणले 27 गते शान्तिपूर्ण युवाहरूको सचेत मानिसहरूको त्यो पहल कदमी थियो। 1 बजेपछि स्वयं आयोजकले हाम्रो आन्दोलन घुसपेट भयो, घर फर्किनु भनिरहेको थियो। बिस्तारै माइतीघर मण्डलाबाट बानेश्वरतिर बबरमल पुगिसकेपछि शङ्का हुँदै गयो। ब्यारियर तोडेर पर गइसकेर पर्खाल स्कुलको भुराले त्यो पर्खाल भत्काउँछ त, हामीले टिभीमा त हेऱ्यौँ अलिअलि होइन, पर्खाल पाल पारेको छ, भित्र गएको छ, त्यसपछि गोली आदि चल्यो भन्दाखेरि 23 गतेको एउटा जेनजी नेपाली युवाहरूको जुन जायज कुरा भन्दा नि सुशासन र भ्रष्टाचार निवारणको लागि उठाइएको र सरकारलाई दबाव सृजना गर्नको लागि गरिएको आन्दोलन, त्यो वास्तवमा त्यो जनआन्दोलन, जनसङ्घर्ष, जनप्रदर्शन थियो। र त्यसलाई घुसपेट गरेर जे डिजाइन थियो, गिरिजाप्रसाद कोइरालाको शब्द सापट लिन चाहन्छु, ग्रान्ड डिजाइन भन्नुभएको थियो उहाँले, त्यो ग्रान्ड डिजाइन रहेछ। त्यो ग्रान्ड डिजाइन अन्तर्गत घटना घटाउनेले 24 गतेको त्यो जनविद्रोह पनि होइन, त्यो आन्दोलन पनि होइन, त्यो सत्ता कब्जाको एउटा रणनीति अन्तर्गत त्यो गरिएको एउटा डिजाइन हो। र त्यसको ठ्याक्कै परिणाम चाहिँ चुनावमा आइपुग्दा यसो हेर्दा मदन भण्डारीले जनताको बदले जनवाद भन्ने जुन कार्यक्रम लिएर ल्याउनु भयो, कम्युनिस्ट पार्टीले जनताको मतद्वारा, ब्यालेटद्वारा सत्तामा पुग्न सकिन्छ। संसारमा त कम्युनिस्टहरूले पुरानो सत्तालाई ढाल्ने हो, निषेध गर्ने हो, बन्दुकबाट सत्ता कब्जा गर्ने हो भन्ने थियो। र नेपालको सन्दर्भमा एउटा चाहिँ जनताको बदली जनवादी कार्यक्रम भनेर सचेत मानिसहरूले शान्तिपूर्ण पहलकदमी गरेर राज्य सत्ता परिवर्तन गर्न सकिन्छ, आमूल परिवर्तन हुन सक्छ भन्ने जुन मान्यता 62-63मा त्यो आन्दोलन सफल भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएपछि त्यसलाई एमाले मार्गदर्शक सिद्धान्त मानेको थियो। त्योभन्दा पहिला जब जसलाई कार्यक्रम राखेपछि 48मा प्रमुख प्रतिपक्ष बन्यो, 51मा चाहिँ अल्पमतको सरकार बनायो, लोकल कार्यकारी कार्यक्रम चाहिँ गर्यो, विकासमा 900को नीति अगाडि सार्यो, सामाजिक सुरक्षा भत्ता लागू गर्यो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, जसका कारणले एमाले अस्तिसम्म, अब आज त भन्न मिलेन, अब नामोनिशान नभए जस्तो छ, कसरी भन्नु, यो चुनावभन्दा पहिलासम्म त्यो जुन वर्चस्वमा फर्स्ट पार्टीको रूपमा रहने 54मा चाहिँ 2/3 नजिक होइन, कतिलाई 54को चुनाव अप्रत्याशित लागेको थियो होला, अहिले चाहिँ जसले जित्या छ यो स्वाभाविक भने होला, तर उहाँहरू आफैले पनि अनपेक्षित त भन्नुभएको छ। त्यस कारणले यो 24 गते चाहिँ योजनाबद्ध ढङ्गले वैधानिक सत्ता कब्जा गर्नलाई त्यो गरिएको एउटा घटना भन्ने लाग्छ मलाई।
अब त्यसको कन्टेक्स्ट त सक्यो नि, त्यसको च्याप्टर क्लोज भयो नि, एक लेभलको च्याप्टर।
अहिलेलाई राजनीतिक रूपमा त छैन, अब प्रयोगको रूपमा चाहिँ प्रजातन्त्रभित्र प्रतिपक्षले जहिले पनि सरकारलाई सचेत गराउने, शान्तिपूर्ण प्रदर्शन गर्ने, विरोध गर्ने यो हक पनि हो, अनिवार्य पनि हो। लोकतन्त्रभित्र प्रतिपक्षलाई अनिवार्य भनिएको छ, बहुमतको शासन, अल्पमतको प्रतिपक्ष होइन, अनिवार्य रूपमा समाजमा सकारात्मक र नकारात्मक सँगै आउने चिज हो, प्लस माइनस छुट्टिएर बस्दैन नि, टुगेदर भने जस्तै चाहिँ यो वेस्ट मिनिस्टर सिस्टम जसलाई भनिन्छ आवधिक निर्वाचन प्रणाली र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपालमा छ, यो यस्तो सुन्दर चिज हो, तर त्यो घटना सकिएको छैन। यसो हेर्दा त अब सकिए जस्तो देखिन्छ, राजनीतिक अब दस्तावेजहरूमा सकियो, तर राजनीतिक रूपमा चाहिँ अब जोसुकैले जतिखेर पनि विद्रोह गरेर हतियार उठाउन सक्ने, सत्तालाई चाहिँ सडकबाट गिराउन सक्ने एउटा ज्वलन्त उदाहरण बनेको छ र त्यसलाई सकियो भनेर म स्वीकार्दिनँ।
अब यहाँले आफैले चाहिँ पार्टीको झन्डै परे नामो निशान नभए जस्तो चाहिँ अवस्थामा भनेर भन्नुभयो। अब यसले चाहिँ पार्टीले फेरि रिकभर गर्छ?
अहिले नेताहरू सबैले कार्यकर्ता समेतले सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ, हामी लडेको मात्रै हो, ढलेको मात्रै हो, हामी मरेका छैनौँ, धुलो टकटकाएर उठ्छौँ भनिरहनु भएको छ। यो उठ्न त उठ्छ। 64को चुनावमा पनि माओवादीको सशस्त्र विद्रोह थियो, शान्ति प्रक्रियामा ल्याउँदा पनि आचार संहिता उल्लङ्घन गरेर चुनावमा जबरजस्त ढङ्गले एउटा त्राससहित आए। थोरै आश पनि थियो, दलित र अति विपन्नहरूको लागि आश पनि थियो, तर एउटा खालको त्रासले शान्ति प्रक्रियामा ल्याएको ठुलो दल बन्यो, 120, 240मा आदि पुरै जित्यो, काङ्ग्रेस एमाले 32-33मा आइपुगेको थियो।
चुनावमा जाँदा माओवादी चाहिँ 32-33मा, काङ्ग्रेस एमाले फेरि 80-90मा, फर्स्ट सेकेन्ड 27-28 लाख। यो गति तलमाथि हुँदै जाँदा अहिले फेरि अब त उठ्न नसक्ने जस्तो परिणाम हेर्दा काङ्ग्रेसको 16 सिट, एमालेको 8 सिट, अब माओवादी अहिले त नेकपा भनिन्छ।
यो यति साह्रो चाहिँ लज्जास्पद परिणाम चाहिँ के कारणले आएको? यहाँले आफ्नो फाइन्डिङ के छ?
यसलाई राजनीतिक विश्लेषण गर्नुपर्छ। उठ्न त अघिको प्रश्नमा उठ्न त यो उठ्छ त भने, तर परिणाम हेर्दा चाहिँ सजिलै उठ्दैन कि जस्तो पनि देखिन्छ, किनकि दुई तिहाईको नजिक छ। दुई तिहाई पुर्याउनलाई राप्रपाले विज्ञप्ति निकाल्यो, 5 सिट मेरो त्यहीँ छ भनेको छ। अनि नेकपा माओवादी भनौँ न, अब नेकपा त के भन्नु, हिजोको माओवादी प्रचण्डजी मेरो समर्थन हुन्छ, म अभिभावकै बनिदिन्छु भनिरहनु भएको छ।
किन त्यसो भनेको होला? केही चिज त होला नि।
अब उहाँको बारेमा मैले धेरै मिडियामा के बोलाउँ, 3 वर्ष त हामी पनि एउटै पार्टीमा बसेर दुई अध्यक्ष मध्येको प्रचण्ड मेरो पनि अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँहरूले राजनीतिक जे खालको राजनीतिक गरिरहनु भएको छ त्यो अन्तर्गत राजनीतिलाई विशुद्ध राजनीतिक रूपमा इमान्दारिताभन्दा राज्य सत्तामा पुग्नलाई जे गर्दा हुन्छ त्यो गरिरहनु भएको छ। त्यो हुनाले मेरो टिप्पणी उहाँप्रति म गर्न चाहँदिनँ, उहाँले अवसरमा खेल्ने हो। काङ्ग्रेसले टाउको मूल्य तोक्यो, किलो सेरा टूबाट गएर आतङ्ककारी विधेयक ल्यायो। एमाले आतङ्ककारी होइन, काङ्ग्रेसले पनि हतियार उठाएको थियो, कम्युनिस्टहरूले हतियार उठाउँछ, यो उग्र वामपन्थी हो, यो आतङ्ककारी होइन भनेर माओवादी जोगाइदिने, प्रचण्डको टाउको जोगाइदिने काम एमाले गर्यो। एमालेसँग पार्टी पनि मिल्न पनि आयो, फेरि बखाटा गरेर बाहिर पनि जानुभयो। एमालेकै दुई दुईजना प्रधानमन्त्री त्यति सिनियर नेताहरू माधव नेपाल झलनाथहरूलाई लगिदिनु भएको छ, भीमरावल पनि त्यतै पुग्नु भएको छ होइन। भनेपछि उहाँ चाहिँ खेलाडी हो। देशमा सबैभन्दा बढी क्रूर हिसाबले राजनीतिमा खेल्ने मान्छे प्रचण्डजी हुनुहुन्छ। उहाँको मैले टिप्पणी गर्नु मिल्दैन। अब उहाँ नेपाली क्रान्तिमा
अब यहाँकै आफ्नो पालिकामा र आफ्नो क्षेत्रमा चाहिँ वर्चस्व र चाहिँ मत परिणाम निकाल्ने चाहिँ कुरा चाहिँ के भयो?
म राजनीति विश्लेषण गर्दै थिएँ, यो किन यस्तो भयो होइन, अब होला भन्ने कुरासँग अब मेरोमा ठ्याक्कै जाँदा समग्र देशको राजनीतिमा जे मत परिणाम आयो, अहिलेलाई चर्चामा रहेको कुरा झापाईको विश्लेषण गर्यो भने योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव लड्दा 18,000 भोट ल्याएको थियो, अहिले केपी ओलीले चाहिँ 18,000 भोट ल्यायो।
त्यसैमा जाउँ न।
48 सालदेखि लगातार सातौँ पटक उम्मेदवार हुनुहुन्थ्यो, दुई पटक कि एक पटक हार्नुभयो केपी ओलीले, के हारेकै छैन। केपी ओलीले त हार्नै भएको थिएन जस्तो लाग्छ मलाई है, मलाई पनि अहिले होइन अहिलेसम्म हार्नु पनि भएको थिएन।
छैन छैन छैन।
6 पटक जितेर 2-3 पटक प्रधानमन्त्री भएर के गर्नु भएन होला विकासको हिसाबले। तल झर्ने भने महेशै बस्नेत, भक्तपुरको यत्रो सानो गाउँ अर्बौँ पैसा लागे, अब तर भोट चाहिँ ठ्याक्कै उल्टा भयो। 50,000 भोट चाहिँ ब्यालेटबाट निक्ल्यो। चुनाव शान्तिपूर्ण भएको छ जस्तो देखिन्छ, तर एजेन्ट कहीँ पनि थिएन। मत काउन्टिङ भयो, गनेर सिल त गरे एजेन्टले, त्यो सेनाले लग्यो, सेनाले थन्कायो। भोलिपल्ट सेनाले बोकेर आएर छेउमा राखेर यही है खन होइन त भनेपछि खन्याए। आचार संहितामा के ल्यायो निर्वाचन आयोगले, त्यो मुजुल्कामा जे जे लेखेको भए पनि यहाँ जति छ त्यसलाई मान्नुपर्छ भनेर माथिको चाहिँ निर्णय लिएर आएर मत काउन्टिङ भएको छ। मेरो आफ्नो पालिकामा, मेरो आफ्नो गाउँमा गठबन्धन हुँदा 7,500 भोट, गठबन्धनको 4800 भोट आएको, त्यो त स्थानीय प्रतिशत उस्तै त हो नि विगतमा पनि। मेरो आफ्नो वडामा गठबन्धनले 500, मैले 1604 भोट त मैले ल्याएँ, अहिले भोटै 1680 खस्यो। तर मेरो आफ्नो वडामा 606 भोट घन्टीलाई गयो, भोट गन्दा देखियो। एमालेको भोट 559, 47 भोट बढी। अब यो म 54मा नै गाविस अध्यक्ष थिएँ, 25 वर्षपछि पालिकाको अध्यक्ष भएँ। अब अस्ति भर्खर 3.5 वर्ष अगाडि मलाई भोट हाल्दा भए जति मान्छे जम्मै एमालेलाई भोट हाल्थे, अनि अहिले सबै मान्छे मेरो विरुद्धमा कसरी गयो होला, किन गयो होला? मैले जनताको हितमा काम गरि नै रहेको छु, त्यस्तो आवाजै उठेको छैन। एकजना भाइ सुरुमा काङ्ग्रेस थिए, पछि एकचोटि माओवादी भएको थिए, ती भाइ चाहिँ 1-2 वर्षदेखि घन्टी भनेर भनेको मैले सुन्थेँ एकजना, तिनजना मान्छे मैले मेरो गाउँ मेरो वडामा मैले देखाएको छैन, म चिन्दिनँ। 606 भोट आयो, 60 चाहिँ आउनुपर्ने, किनकि त्यो सामान्य असन्तुष्टिको मत पनि जान्छ। तर 606 भोट गने म आफैले भनेपछि अब राष्ट्रिय रूपमा यो जे खालको मत आयो, अब मैले बिना प्रमाण त भन्न मिलेन होइन।
आफ्नो ठाउँमा चाहिँ भन्नु पर्यो।
अब बिना प्रमाण त चुनावको बारेमा धेरै कुरा म जतिको मान्छेले अब बोल्न त उपयुक्त भएन। तर निर्वाचन मैले दाबीका साथ भन्छु, कुनै पनि प्रतिनिधिले मुजुल्कामा सही गरेको अनुसार हामी पार्टीहरू पनि त्यो मुजुल्कामा जे एजेन्टको सही छ त्यो सही भेरिफाई गरेर ब्यालेट खोलिन्थ्यो पहिला पहिला। अहिले त्यो कसैलाई मतलब पनि छैन, सेनाले लग्यो, सेनाले बुझायो, भोट गर्दाखेरि सर्लक्क लाएर भाजिदिए जम्मै घन्टीको स्थिति भइसकेपछि तपाईँले भने जस्तै राष्ट्रको माहौलसँग जोड्दाखेरि मेरो आफ्नो कार्यक्षेत्रभित्र मेरो पालिका झन्डै एमालेलाई उछिन लास्ट गर्यो, 189 भोटले मात्रै एमाले फर्स्ट भयो, जबकि उम्मेदवारको गाउँपालिका पनि हो, उम्मेदवारको एउटा वडा मात्रै।
पहिला कति फरक हुन्थ्यो?
अब एमाले काङ्ग्रेसको भन्दा दोब्बरभन्दा अलि बढी, अब अढाई जति, माओवादीको भन्दा तेब्बर ल्याउँथ्यो। अहिले पनि माओवादीको 1200 आयो, हामीले 3400 अलिक पुरा छैनौँ, 3300 चाहन्छौँ। काङ्ग्रेसले 1600 ल्यायो, 16 दुना 32, एमाले दोब्बरभन्दा अलि बढी छ, लगभग मिल्छ। माओवादी 12 तिया 36, लगभग हामी तेब्बर, त्यो पनि मिल्छ। तर घन्टीले भोट पहिला 100 जति पुरा थियो, रामेछाप जिल्लामा 1000 भोट ल्यायो, अनि अहिले रामेछाप जिल्लामा 10,000 जति भोट चाहिँ 10,000 कटाउँछ, 11-12 हजार ल्याउँछ होला भन्ने थियो। भनेपछि अहिले 24,000 भोट ल्यायो। अब उम्मेदवार राजनीतिमा कहिले हुनुहुन्न थियो, सामाजिक मान्छे कहिले जीवनमा उनी पार्टीमा नै थिएन, पढे लेखेको हुनुहुँदो रहेछ जागिरे, कसैले चिने पनि चिने छैन। अब भोट कार्यकर्ता कोही चिने छैन राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर, तर भोट चाहिँ गन्दै जाँदा जहाँ पनि भोट आएको देखियो होइन। त्यसले गर्दा निर्वाचनको परिणामको सन्दर्भमा चाहिँ फेरि पनि म भन्छु, हामीले स्वीकारिसक्यौँ, सही गरिसक्यौँ। अब 5 वर्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा लगाइ पनि सकियो। बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राख्नुभयो, त्यही अनुसार जनताले भोट पनि हाल्यो नै भन्नु पऱ्यो नि त, भोट गन्दा देखियो। तर चुनावको बारेमा धेरै चिज भन्नु त छैन, तर यो निराशाको भोट त्यसरी हाल्छन् जस्तो लाग्दैन। 48 सालमा पनि काङ्ग्रेसको बहुमतको सरकार मध्यावधि घोषणा गर्यो, सकेन सरकार टिकाउन। सचेत मान्छेहरू काङ्ग्रेसका समर्थक शुभचिन्तक निष्क्रिय भए, तत्कालीन एमाले ठुलो दल भएर सरकार बनायो। अनि त्यो सरकारले गरेका कामको आधारमा 54मा एउटा यस्तो अचम्मको चाहिँ तपाईँको क्रेज आयो, झन्डै 63% भन्दा बढी एमालेको पक्षमा मत आयो है। त्यो हुनाले अहिले निराशाको मत चाहिँ त्यस्तो अचम्म हुन्छ त दुई तिहाई भन्दाखेरि अब ठुलो दल चाहिँ हुन सक्थ्यो। मेरो पनि विश्लेषण, म स्वयं 54को गाविस अध्यक्ष, 25 वर्षपछि फेरि पालिकाको अध्यक्ष, मेरो पार्टीको अध्यक्ष केपी ओली 48देखि सधैँ मेरो निर्वाचन क्षेत्र, राजा राजा नमरेसम्म ऊ राजा भइराख्ने। अब पार्टी पनि त्यस्तै त्यस्तै भएको थियो।
अब चाहिँ त जनता पनि एकदम खुसी छन् अब होइन, जनताले त्यही यस्तै चाहेका सबैले त्यस्तै भन्दैछन्। अब त देश बन्ला नि, के छ?
यो त अब आशा गरौँ देश बन्छ भनेर। हामीले त नभनौँ, हामीलाई अब म केन्द्रीय सरकारमा त पुग्न पाएको छैन, एकचोटि प्रदेशको योजना आयोगको सदस्य भएँ त्यसो होइन। नेताहरूले सधैँ के भन्यो भने 48 सालमा काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, सरकार टिक्न सकेन, 74 र 36। एकजना पालिकाको अस्ति उपाध्यक्ष हुनुहुन्थ्यो, एउटा मिटिङमा थियो, मैले चाहिँ मदन भण्डारीलाई भोट हालेको थिएँ, कृष्णप्रसाद हटाउनु भनेर साँच्चीकै भन्नुभयो, मैले नाम टिपेको छु डायरीमा। अब काङ्ग्रेसले यसरी चाहिँ तपाईँको मुलुकलाई आफ्नै नेतालाई सिद्धाउने र आफू चाहिँ सुपेरियर हुनु खातिर चलाउन सकेन। अनि त्यसपछि हामी चुनावमा जाँदा हामीलाई के सिकायो, म एमालेको कार्यकर्ता, के सिकायो भन्दा देश बनाउनको लागि एमालेलाई बहुमत चाहियो। एकचोटि अब हामीले राष्ट्रिय शक्ति दुई तिहाई सहितको पनि भनेर चुनावमा गयौँ। बहुमत आउँदा नि खेलो फड्काउँदो रहेछ, कम्तीमा बहुमत र संविधान समेत संशोधन गरेर मुलुक पुरै बनाउनको लागि चाहिँ हामीलाई 2/3 जनमत चाहियो हामीले भन्यौँ। अब रासोपाको नाममा 2/3 आछ, संविधान नयाँ बनाउन सक्छ।
हो, अब मेरो सवाल थियो नि,
अब देश बन्ला कि भनेर अब निर्वाचन परिणामले आश त गर्नु पर्यो, तर त्यो स्थायी खालको संरचना बनेर त्यसको निश्चित कार्यक्रम, मान्यता, खाका भएको भए चाहिँ काङ्ग्रेस 7 सालमा राणा शासन फाल्नलाई आन्दोलन गरेका पार्टीको त हालत त्यो 48मा देखियो। अहिले बालेन स्वयं लौरो पार्टी घन्टी पार्टीमा चुनावको 4 दिन अगाडि भर्खर गएको छ। फेसबुकमा युट्युबमा भ्लगर भएर हिँडेको मान्छे मान्य भएको छ। राम्रो काम गर्नुभयो नि, त्यो पानी किन बढी लिएको, पार्किङको पैसा किन लिएको भनेर सामाजिक अभियन्ता चाहिँ हुनुभएको थियो, तर मान्य हुनुभएको छ। भ्रष्टाचार गर्न आएको पनि भन्नुभयो कतातिर धादिङतिर एउटा कुनै अब उम्मेदवार नभएको उम्मेदवार अदालतले उम्मेदवार इन्भ्यालिड गरेर कालो सूची ब्ल्याकलिस्टेड भनेर उम्मेदवार खारिज गरेको छ, जनतालाई थाहा छैन, उसले पनि 17,000 बढी भोट ल्याउँछ, दोस्रोले जित्नुपर्ने।
झुकिएर चिप्लेर।
अब अदालतले कतातिर चाहिँ त्यो मिना दियो अरे, अब अदालतले उसलाई चाहिँ पुनर्बहाली गर्ला जस्तो भनेपछि देश बन्छ भन्नको लागि 125 जना प्रत्यक्ष जित्नु भएको छ, 183 पुग्छ क्यार। अब उहाँहरूको त्यो 125 जना 125 थरीको मान्छे हुनुहुन्छ। पार्टीमा त व्हिप लाग्छ, एउटा मान्यता हुन्छ, दर्शन, सिद्धान्त, नीति, कार्यक्रम, होइन? रूप पो फरक त, जात पो फरक त, एउटै आइडियोलोजी हुन्छ नि, एउटै मान्यता हुन्छ नि। अब महावीर पुन पनि अब रासोपा स्वतन्त्र भइन् घन्टीमा उसले भोट हालिदिएको छ। यो सबै थरीका मान्छेले मुलुक बनाउँछ भन्ने चाहिँ म राजनीतिक शास्त्रको विद्यार्थी भएको कारणले अलिकति पनि आश छैन। यो काङ्ग्रेसले त मध्यावधिमा गयो भने बालेन कसैलाई सोध्छन् जस्तो लाग्दैन, आफ्नो सुरुमा गर्छन्, राम्रो गर्नु होला, पढे लेखेको युवा होइन, दुई तिनवटा काम त गऱ्यो नि त, शिक्षामा रूपान्तरण गरे, न्यु रोड भए पनि सफा त गऱ्यो नि, आशा थोरै चाहिँ छ।
अब अनि उहाँले विकास गर्नुभयो,
अब कसरी भन्ने, एउटा इन्टरभ्यूमा भन्नु अलिकति गाह्रो। 29% बजेट खर्च गर्नु सक्नु भएन।
उहाँले विकास धेरै गर्नुभयो कि यहाँले विकास धेरै गर्नुभयो?
अब यो देशमा मलाई सोध्नुभयो भने त अलि लामो समय भएको कारणले सुनकोसीमा पुल हाल्न, झोलुङ्गे पुल हाल्नलाई कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा अन्तरिम सरकारलाई समेत
होइन, मैले यहाँलाई सोधेको उहाँको ठुलो बजेट थियो होला काठमाडौँ महानगरपालिकामा चाहिँ आफ्नो त्यो बजेट र साइजसित हुन्न नि, त्यसको गुणात्मक अवस्था हुन्छ नि।
हो।
बालेनले बढी विकास गर्नुभयो कि यहाँले बढी विकास गर्नुभयो?
अब विकासको कुरा गर्नुहुन्छ भने स्रोतको परिचालन गर्ने हो, विकास कति भयो भन्ने कुरा हो।
होइन, यसलाई ब्ल्याक एन्ड व्हाइटमा उत्तर दिनु न पहिला।
हजुर, हो, हजुर।
ब्ल्याक एन्ड व्हाइटमा होइन, उहाँले बढी विकास गर्नुभयो कि यहाँले बढी विकास गर्नुभयो?
हामीले आएको बजेट 90% भन्दा बढी खर्च गर्छौँ, पैसा नपुगेर हाम्रो बेहालत छ। उहाँले 29% मात्रै पैसा खर्च गर्नुभयो। हामी जनताको त्यो दुर्गम ठाउँको सबै चिजमा सम्बोधन गरिरहेछौँ, यहाँ पैसा चलिरहेको छैन भन्दा सामाजिक सञ्जालमा बानेश्वरको सडक र न्यु रोडको सडकलाई एक्सपोज गरेर केही शिक्षामा रूपान्तरण गरेको कुरा चाहिँ स्वीकार्नुपर्छ।
अब मैले यो चाहिँ छोटो छोटोमा सवाल किन गरिरहेको छु भने चाँडै चाहिँ विकास गर्नुको अर्थ यो चुनावसित चाहिँ जोडिएको छ कि छैन?
हजुर, नेपाली जनताले विकास गरेको आधारमा भोट दिएको छैन। मेरो रामेछाप जिल्लालाई हेर्दा चुनाव जितेपछि सबैले गलत गर्छन् भनेर त मान्नु कोसिस त गर्छु भन्ने होला, केही केही अपवादमा चाहिँ राम्रो गर्न नसक्नेहरू होलान्। रामेछापमा अहिलेसम्म भएको निर्वाचनमा एकजनाले पनि दोहोऱ्याएर चुनाव जितेको छैन। त्यो किन त्यस्तो भयो त? सबै मान्छे खराब हो नि त। तेस्रो चौथो भएको छ, मन्त्री भएका मान्छे दोस्रोचोटि जाँदा तेस्रो चौथो भएको छ, कोही मान्छेले दोहोरेर जितेको छैन। गठबन्धन हुँदा एकचोटि एकजनाले जितेको छ।
भनेको विकास र चाहिँ चुनावको सम्बन्ध छ कि छैन यो चुनावलाई?
जनताहरूलाई चाहिँ अब म राजनीति गर्ने मान्छे, जनतालाई मैले अन्डरमाइन गर्नु हुँदैन, जनतालाई जनार्दन भन्नुपर्छ। तर बहुदल आउनुभन्दा पहिला जनता पुरै चाहिँ शोषणमा परे, उत्पीडनमा परे हुनाले नेताहरूलाई धेरै मान्नुहुन्थ्यो, जनताको साथ पाइन्थ्यो। यो 35 वर्ष भएछ राजतन्त्र, 30 साल 30 वर्षमा गएको, काङ्ग्रेस एमाले माओवादी सहित मिलेर हामीले शासन गरेको 35 वर्ष बितेछ र अहिलेसम्म आइपुग्दा अहिले संसारको विकासले पनि होला जनताहरू चाहिँ एकदमै स्वार्थी जस्तो भयो। काठमाडौँमा हरेकचोटि चाहिँ चेन्ज गर्ने चलन छ, अन्त चाहिँ लगातार चाहिँ चुनाव जित्छ।
अब यो निर्वाचन को कुनै कुनै दार्शनिक सैद्धान्तिक आधारसित यसको चाहिँ सम्बन्ध छ कि छैन? किनभने हरेक कुराको कुनै दार्शनिक वा सैद्धान्तिक आधारसित मेल हुन्छ, भले त्यसमा कसैले नजान्ला अर्कै हो, कुनै न कुनै दर्शन र चाहिँ सैद्धान्तिक या दार्शनिक आधारसित हुन्छ।
हुनुपर्छ। हो,
यो निर्वाचनको कुनै सैद्धान्तिक दार्शनिक आधारसित सम्बन्ध छ कि छैन, यो एकदम एक्सक्लुसिभ जस्तो देखिएको हो कि साँच्चैमा एक्सक्लुसिभ हो?
एकदम, हजुर, एकदम एकदम महत्त्वपूर्ण प्रश्न गरिदिनु हो। यो अलिकति लामो त होला, तर म यसलाई सटिकमा चाहन्छु। अब कुनै जस्तो मूल्य र मान्यता हामी सामान्य भन्छौँ, अब दर्शनको आधारमा दृष्टिकोण बन्ने हो, दर्शनको आधारमा सिद्धान्तहरू हुन्छन्, सिद्धान्त त्यो मान्यता भयो, त्यसको आधारमा उसको नीति र कार्यक्रमहरू हुने हो। क्रान्ति भए पनि, चुनाव जिते पनि, विकास भए पनि पक्कै पनि एउटा आइडियोलोजीबाटै आउनुपर्ने हो, त्योभन्दा बाहेक त नआउनुपर्ने। अनपेक्षित त होला, तर त्यो रिलेसन छैन भन्न त मिल्दैन नि। नेपालमा गजब भयो, क्रान्तिहरू हुँदा, सङ्घर्षहरू हुँदाखेरि यो सबै चिज हेर्दाखेरि मैले अघि नै छुन कोसिस गरेको थिएँ, मदन भण्डारीले सचेत मानिसहरूको शान्तिपूर्ण पहल कदमीद्वारा समाजमा फेरबदल हुन्छ, राजनीतिक क्रान्ति पुरा हुन्छ, आमूल परिवर्तन हुन्छ भन्नुभएको थियो। त्यो एमाले गर्दै आएको थियो। अघि नै मैले व्याख्या गरेँ, काङ्ग्रेसले गणतन्त्र स्वीकार्यो, राजाले राजगद्दी त्याग्न त स्वीकार्यो, माओवादीले हतियार त्याग्यो, यो जबजले भने जस्तो भयो। भनेपछि यो चुनाव चाहिँ यसो हेर्दा आइडियोलोजीमा जनताको बदली जनवादको मार्गदर्शनमै निर्वाचन भए जस्तो देखियो, देखिया छ। तर पार्टीहरू भनेको त एउटा मान्यता, एउटा मूल्यमा चाहिँ एकता हुनुपर्ने। काङ्ग्रेसको एउटा आइडियोलोजी छ प्रजातान्त्रिक समाजवाद, कम्युनिस्टको आफ्नै छ।
भनेको यहाँले भन्न खोजेको निष्कर्षमा विवेकले सबै कुरालाई तह लगाइदिन्छ भन्थ्यो भन्ने थियो, त विवेकले चाहिँ त्यो सबै कुरालाई तह लगाइदियो भन्न खोज्या हो कि
अब मान्यताभित्र छ जस्तो चाहिँ देखियो, यो बहुत कन्ट्रोभर्सी यस्तो पनि छ, पुष्टि गर्न अलिकति गाह्रो छ होइन। अब जनताको बोध जनवादले स्वीकार गरेका 5 न्यूनतम कुराहरू छन्, 9 अर्को कुराहरू छन्, यो देखियो। तर निर्वाचनको परिणाम चाहिँ शान्तिपूर्ण चुनावमा आएको हुनाले एउटा गाइडेड भयो भन्ने चाहिँ देखिया छ। तर गजबको कुरा नेपालमा के भएको छ भन्दाखेरि अहिले राजनीतिमा नेपालमा अर्थ राजनीतिको कुरा एकदमै चर्चा कम भइरहेछ। सबै पार्टीले हाम्रो लक्ष्य चाहिँ समाजवाद भन्यो, राप्रपाको पनि समाजवाद जस्तो राजा ल्याउनुपर्छ भन्छ, तर राजालाई सेरोमेल जस्तो बनाउने भन्छ हो पनि है। अनि माओवादीहरू चाहिँ तपाईँको जनयुद्ध भन्ने मान्छे नै आएछ। यो एक प्रकारको सबैले समाजवाद देखाउनलाई भने जस्तो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको वैज्ञानिक समाजवाद। अनि अहिलेको रासोपाको के वाद भन्यो भने उसले पनि त्यही समाजवाद भन्ने होला।
सबै एकै टाइपको?
तर खतरा कुरो के हो भन्दाखेरि एकदम जनतालाई भ्रम सृजना गरिरहेछ। दलाल पुँजीपतिहरूको राजनीतिमा संलग्न भएर यो लोकतन्त्रवादी दलहरू काङ्ग्रेस एमाले आफ्नो साख जोगाउन नसकेर बर्बाद भएर उसकै आफ्नो मतदाताहरू पनि विकर्षित हुनु चाहिँ दलाल पुँजीपतिहरूको पार्टीमा उपस्थिति कब्जा जस्तो भयो, नेताहरू उनीहरूको कब्जामा गए, यो आफ्नो पङ्क्ति पनि विकर्षित भएको स्थिति। युवाले त स्वाभाविक रूपमा चाहिँ अब 5 पुस्ता छ यहाँ अहिले, 5 पुस्ता छ, 70-72 वर्षका मान्छेहरू नेता छन्, 22-23 वर्षको युवाले चुनावलाई चाहिँ तपाईँको परिणाममा पुर्यायो, उसले भोट एकलौटी हाल्यो। मतदाता नाम नहुने मान्छेले 20 भोट हालेको छ, उसको नाम दर्ता भएको छैन, उमेर भएको छैन, हजुरआमाको काकाको काकीको मामाको जमाईको भोट हाल्यो, नभए ऊ लड्छ। यो त भयो नि। अब हामी पनि युवा हुँदा हामीले पनि त्यही गऱ्यौँ, आमा बा काकाको जमाईको भोट हाल्यौँ। त्यस हुनाले अहिले नेपालमा चाहिँ दलाल पुँजीको प्रभाव परिरहेछ,
अब
विदेशीहरूको पनि उपस्थिति भइरहेछ राजनीतिमा, होइन, एउटा डरलाग्दो अवस्थामा गइरहेछ।
अहिले भनेको यिनीहरू चाहिँ विदेशीको चाहिँ एजेन्ट हुन् भन्न चाहिँ खोज्नु भएको यहाँले?
अब सिधासिधी एजेन्ट हुन् भनेर मैले भन्दा भोलि मै अप्ठ्यारोमा पुगौँला, तर त्यो 23 गतेको आन्दोलनमा पुरै कालो लुगामा मास्क लगाएको, वाकीटकीको सेट बोकेको, हतियारसहित बोकेको मान्छे त हामीले सामाजिक सञ्जाल र टेलिभिजनमा त हेऱ्यौँ नि, त्यो को हो त? त्यो टिबेटनहरू रे भनिन्छ। अनि नेपाल जस्तो यत्रो सानो चाहिँ मुलुकलाई अमेरिकाले नेपालको चुनावलाई हामीले हेरिरहेछौँ भन्छ। जियो पोलिटिक्सभित्र भारत र चाहिँ चीन दुइटै शक्तिशाली चाहिँ राष्ट्रहरू इमर्ज भइरहेको राष्ट्र, अमेरिकाको आफ्नो शक्ति ब्यालेन्स गर्नको लागि उसले कुनै एउटा एजेन्ट खोजिरहेको। रवि लामिछाने एउटा पत्रकार, मिठो बोल्ने पत्रकार, अमेरिकामा 5-10 वर्ष बसेर एउटा प्लान ग्रिन पार्टी उहीँ एउटा त्यही घन्टी चिन्ह पनि रहेछ अरे, रङ पनि त्यही छ अरे, त्यही डिजाइन गरेर आएर एउटा टेलिभिजन खोलेर पोलिटिक्समा चाहिँ तपाईँको प्रभाव छाल्न आएर छोटो समय 6 महिनामा 21 सिट पुर्यायो समानुपातिसहित, 6 सिट चुनाव जितेको थियो। त्यो काठमाडौँमा चाहिँ तपाईँको लौरो लिएर बालेन एउटा ऱ्यापर, एउटा म्युजिसियन, आज नेपालको प्रधानमन्त्री बन्ने शपथ ग्रहण गर्न बाँकी छ बालेनको, अब कसैले रोक्न मिल्दैन नि, सक्छ त? सक्दैन नि। घोषणा तपाईँ हाम्रो कानले त त्यही सुन्यो नि त। रवि लामिछानेको पार्टीमा उहाँलाई सदस्यता दिनुभयो, वरिष्ठ नेता बनाउनु भयो। हाम्रो त कुरा होइन, मुलुकको प्रधानमन्त्री दुई तिहाईको। तर आज पनि आफ्नो फेसबुकको स्टाटसमा के लेख्छ? Musician, rapper, politician. मलाई गर्व लाग्छ म पोलिटिसियन हो, जेल बस्न तयार छु, लात खान तयार छु, हार स्वीकार गर्न तयार छु, जनताको मतले दुईचोटि निर्वाचित भइसकेँ होइन। भनेपछि अब एउटा म्युजिसियनलाई काठमाडौँ उपत्यकाभित्र मेयर बनाउनको लागि डिजाइन गर्यो, सामाजिक सञ्जाललाई प्रयोग गरेर असन्तुष्टिमा खेलेर बालेन मेयर भए। बजेट खर्च गर्न नसकेर असफल मेयर हुन्, असफल मेयर हुन्। तर प्रधानमन्त्री बन्नको लागि भनेर केपी ओलीको क्रेज, यो दुनियाँ सबै शक्तिशाली राष्ट्र, आज रसियादेखि लिएर उत्तर कोरियाको प्रमुखहरू पनि केपी ओलीसँग सँगै बसेर फोटो खिचाउनु खोज्नुको अर्थ त केपी ओली आफै पनि क्षमतावान मान्छे रहेछन् नि, नत्र उनीहरूले चाहिँ त्यो किन टेर्नु पर्थ्यो? भारतले नाकाबन्दी लगाउँदा पनि टिकेको मान्छे होइन, कोभिडको बेला टिकेको मान्छे, यो सबै सबै सङ्कटलाई फेस गरेर राष्ट्रियताको मामिलामा महेन्द्रको पालामा सेना बसेको लिपुले कालापानी लिम्पियाधुरा चुचे नक्सा जारी गर्ने, राष्ट्रिय सहमति कायम गर्ने केपी ओली होइन। उनीलाई नै चुनाव लड्न जानुको अर्थ चुनाव जित्न सक्थ्यो त भने जनमतले त सक्दै सक्दैन अरे। उनी प्रधानमन्त्री हुनको लागि कुनै काठमाडौँबाट सुरक्षित ठाउँ छोडेर त्यहाँ जानुको अर्थ अमेरिकाले अमेरिकामै बसेर बनाएको डिजाइन अनुसार जसरी पनि रोक्ने गरी प्लान, सेनासँग सेटिङ होला, कोसँग सेटिङ होला, पैसाको सेटिङ होला, सामाजिक सञ्जाल होला, त्यो फेसबुक अमेरिकाले बुस्ट गर्ने भयो, हाम्रा पोस्टहरू नहुने भन्दा यो पक्कै पनि यो अमेरिका दक्षिणको पनि यसमा हात छ, पश्चिमको पनि हात छ।
अब
र आज नेपालको पोलिटिक्स चाहिँ विदेशीहरूको हातमा गयो भन्ने मलाई डर छ। अपेक्षा राख्छु नजाओस्, राम्रो होस्।
कार्यक्रमको अन्तिममा आगामी एक वर्षको प्रोजेक्सन मोटामोटी कस्तो होला, सर्टमा बताइदिनुहोस् र अरू पनि केही भन्न छ भने त्यो विषयमा चाहिँ छोटोमा केही कुरा भनिदिनु।
अच्छा, तपाईँले सोध्नुभएको मेरो पालिकाको कुरा कि अब मुलुकको यो एक वर्षको प्रोजेक्सन?
यो मुलुकको
हजुर, मलाई के कुरा लाग्छ भन्दा बालेन पढे लेखेकै हुनुहुन्छ, इमोसनल हुनुहुन्छ, तिन चारवटा कुरा राम्रो पनि गर्नुभएको थियो, शिक्षामा चेन्ज ल्याउनु भयो, पौराणिक चिजहरूको खोजी पनि गर्नुभयो, उहाँ जवाफदेही अरूसँग नहुने मिसनमा जाँदाखेरि एक प्रकारको सफ्ट अटोक्रेट होइन, अलिअलि निरङ्कुशता पनि। म युवा सङ्घमा केन्द्रीय सदस्य हुँदा मैले एकचोटि असल तानाशाहको आवश्यकता भनेर लेखेको थिएँ, तर मलाई पब्लिस गर्न दिएन साथीहरूले, कहिले पनि तानाशाह असल हुँदैन भनेको थियो। एक प्रकारको अराजकता भावनाले एउटा गभर्न गर्न त चाहिए चाहिँ छ र मलाई आशा लागेको छ सायद पुँजीको विकास गर्ने गरी उहाँको कार्यक्रम चाहिँ यो ग्रामीण क्षेत्रको लागि त आउन सक्दै सक्दैन, बिचराले देश बुझेकै छैन, प्रधानमन्त्री बन्नुभयो बिचरा भन्न त नहुने, मैले जनताले पत्याइसक्यो। तर उहाँले देशको समग्र यो पाखा पखेरा सारा चिजलाई आत्मनिर्भर बन्न सक्ने गरी योजना ल्याउनुहुन्छ भन्ने त मलाई लाग्दैन। तर पुँजीवादी व्यवस्थाभित्र अलिअलि आधार भएको क्षेत्रहरूमा चाहिँ अलि सुविधा सम्पन्न बनाउनको लागि केही कार्यक्रमहरू चाहिँ घोषणा गर्छन् भन्ने मलाई पनि आश छ। तर खतरा के छ भन्दाखेरि जसरी दक्षिण कोरिया पुरै अमेरिकाले फन्डिङ गरिरहेछ, छोटो समयमा विकास भयो भन्छौँ हामी, धर्ममा चाहिँ यति धेरै प्रभाव पारेको छ। क्रिस्चियनिटी चाहिँ तपाईँको 35%, ती त मङ्गोलियनहरूको देश हो नि, क्रिस्चियन त एकजना नै थिएन नि, 35% चाहिँ क्रिस्चियनिटी, देश विकास पनि भएको छ। अब विदेशी पुँजी भित्राउने नाममा देशको खानी खनिजहरू सबै दिन तयार भएर ठुलो पुँजी चाहिँ अमेरिकाबाट ल्याएर अब एक खालको चाहिँ तपाईँको विकासको लागि प्रारम्भ गर्छन् कि जस्तो पनि लागिरहेछ। तर दीर्घकालीन रूपमा चाहिँ हाम्रो राष्ट्रियता कमजोर पो हुने हो कि? र छिमेकी राष्ट्र चीन, हाम्रो त राष्ट्रिय असंलग्न र अन्तर्राष्ट्रिय नीति हो नि त। हामी काहीँ चाहिँ कसैको चाहिँ आन्तरिक मामिला हस्तक्षेप गर्दैनौँ नि, असंलग्न परराष्ट्र नीति हो नि त हाम्रो। भन्दाखेरि चाहिँ अलिकति बालेनले अब त्यो अङ्ग्रेजीमा लेखा, म त्यति धेरै त अङ्ग्रेजी जान्दिनँ, fuck America, fuck India, fuck China के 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 लेख्छन्, what does that mean होइन। यस्तो यस्तो चाहिँ इमोसनल कुरा गर्ने मान्छेले गर्छ भने धेरै त आश त होइन, तर ऊ मात्रै छैन, अरू पनि छ। त्यो हुनाले गर्दाखेरि अब म यसले धेरै गर्ला भन्ने त मलाई लाग्दैन। बालेन इमोसनली जाँदाखेरि अब रवि लामिछानेको पार्टी हो, रवि लामिछानेले प्रश्न उठाउला, बालेनले मेरो क्रेजमा आएको यो दुई तिहाई बहुमत हो भन्ला, र उहाँहरू छोटो समयमा डिबेटमा गएर सायद बालेनजीले मध्यावधि घोषणा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर म चाहन्छु नेपाली जनताले स्थायी शान्तिको कल्पना गरेर दलहरूले मलाई सधैँ भनेको कुरा चाहिँ एकल तपाईँको बहुमत भनिरहेको थियो र यो 5 वर्ष मजाले यसले गभर्न गरेर होइन यो खोजेको चिज प्राप्त भएको छ।
भनेको तथ्यास्तु भयो,
देश बन्छ भने रासोपाको नाममा बने पनि, काङ्ग्रेसको नाममा बने पनि, माओवादीको नाममा बने मलाई के मतलब? म एमाले नै चाहिन्छ भन्ने हो र भाजती दलहरूमा एमालेको नीति र कार्यक्रमले नेपालको मौलिकतामा सबैभन्दा श्रेष्ठ छ भनेर म एमाले भएको हो नि।
कुरा बन्नु पर्यो।
हो, देश बन्न पर्यो। देश बन्छ भने हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने
यहाँका जुन विचारहरूले चाहिँ सिङ्गो समाज र सिङ्गो देश सबैलाई चाहिँ अर्थ राखुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हो। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञान कुमार श्रेष्ठ, नेकपा एमालेका नेता, साथसाथै रामेछापको खाडादेवी गाउँपालिकाका पालिका प्रमुख। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।